नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज मे 12 अर्थात् 204औं अन्तर्राष्ट्रिय नर्सिङ दिवस। वास्तवमा नर्स बिनाको अस्पताल अहिले कल्पना गर्न सकिने अवस्था छैन र जति बेला दोस्रो विश्वयुद्ध सुरु भयो त्यति बेलाका घाइतेहरूलाई उपचार गर्नका लागि फ्लोरेन्स नाइटेङ्गलले जो आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँकै जन्म दिवसलाई हरेक वर्ष मे 5 को दिन अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा मनाउँदै आइएको छ। अहिले नेपालमा पनि नर्सहरू बिनाको अस्पताल भेटिँदैन। वास्तवमा नर्सहरूले बिरामीको सेवा गरिरहँदा एउटा सेतो एप्रोन लाएर हरेक बिरामीको बारेमा बुझेर उहाँहरूको उपचार गरिरहँदा उहाँहरूको वास्तविक कथा चाहिँ के छ, नर्सले कसरी उपचार गरिरहनु भएको छ, उहाँहरूको जिन्दगीमा के कस्ता समस्याहरू छन् र यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नर्सिङ एसोसिएसन झापाका उपाध्यक्ष तथा आम्दा अस्पतालका नर्सिङ प्रमुख टिका सुबेदी। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। टिकाजी, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद सर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
धेरै व्यस्त है।
व्यस्त नै हुन्छ सर, व्यस्तै छौँ।
अब यो सुरुमा नर्सिङतिरै चाहिँ कसरी लाग्नुभयो, कसको प्रेरणाबाट लाग्नुभयो कि?
प्रेरणा नै हो होइन, मेरो बुवाले चाहिँ उहाँले जस नर्सिङ गराउँछु भन्ने चाहिँ उहाँको अठोट थियो, त्यही भएर मलाई चाहिँ नर्सिङतिर प्रेरणा म लागेँ।
भनेपछि बुवाको प्रेरणा अनुसार यहाँ नर्सिङमा लाग्नुभयो।
हजुर हजुर हजुर।
अहिले यो फिल्डमा लाग्नुभएको चाहिँ कति हो?
म 18 वर्ष भयो सर, 18 वर्ष चाहिँ भयो नर्सिङ पेसामा लागेको।
भनेपछि रेगुलर अथवा 18 वर्ष भयो।
हजुर।
कस्तो अनुभव गर्नुभएको छ?
जस रमाइलो लाग्छ काम गर्नलाई, बिरामीको सेवा दिनलाई रमाइलो लाग्छ। त्यस्तो एकदम रमाइलो तरिकाले आफ्नो सर्भिसहरू दिइराखेको छु।
अब यहाँले बिरामीको सेवा गरिरहँदाखेरि होइन थुप्रै समस्याहरू पनि आउलान् होइन, कुनै त्यस्तो अनुभव सुनाइदिनुहोस् न।
बिरामीलाई सेवा दिँदा अब कुनै बिरामीहरू होइन अप्ठ्यारो अवस्थामा अथवा अन्तिम अवस्थामा आइपुग्नुहुन्छ हाम्रो ठाउँमा हस्पिटलमा भने अब उहाँलाई चाहिँ हामीले बचाउन पाऊँ भन्ने हाम्रो चाहिँ एकदम लक्ष्य हुन्छ। त्यस्तो बेला चाहिँ हामीले एकदम अलिक नरमाइलो लाग्ने होइन, यदि हामीले उहाँलाई राम्रोसँग सेवा दिन सकेन भने नरमाइलो लाग्ने त्यस्तो हुन्छ। र गर्दै जाँदा कहिलेकाहीँ अब अहिलेको परिस्थितिमा पहिलेभन्दा अहिलेको परिस्थितिमा जुन नर्सलाई हेर्ने दृष्टिकोण छ सोसाइटी समाजको, त्यसले गर्दा पनि अलिक अप्ठ्यारो चाहिँ नर्सिङलाई काम गर्नलाई अप्ठ्यारो पारेको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ, महसुस लागेको छ।
मैले अघि पनि सुरुमा भनेको थिएँ, विशेष गरेर नर्स बिनाको अस्पताल कल्पना गर्न सकिन्छ सकिँदैन?
सकिँदैन। अब यस्तो नर्स मात्रै भएर पनि हुँदैन, डाक्टर मात्रै भएर पनि हुँदैन होइन। अस्पताल अथवा कुनै पनि कार्यक्षेत्र भनेको टिमको कुरा हुन्छ र सबै टिम मिलेर काम गर्नुपर्ने हुन्छ। र नर्स भनेको अझै झन् फर्स्ट अथवा फर्स्ट पहिलो नै व्यक्ति हो जसमा चाहिँ पेसेन्ट आएर ठोकिनुहुन्छ नर्ससँग। त्यसले गर्दाखेरि चाहिँ नर्स बिनाको अस्पताल कल्पना गर्न सकिँदैन। सँगसँगै अब यो टिम इफोर्ट र सबैको इफोर्ट उति नै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले भनिहाल्नुभयो विशेष गरेर पहिलो बिरामी आएर ठोकिने यहाँहरूसँगै हो होइन, त्यसपछि अनि आवश्यकता अनुसार डाक्टरहरूसँग परामर्श हुन्छ, बिरामीको उपचार हुन्छ होइन।
हजुर हजुर
तर कतिपय अवस्थामा अब सबै उपचार सफल पनि नहुन सक्छ होइन, त्यतिखेर जुन यहाँहरूको अनुभूति कस्तो हुन्छ?
हजुर। सबैलाई बचाएर पठाउँ भन्ने सबैको होइन हाम्रो धारणा हुन्छ स्वास्थ्यकर्मीको। त्यसले गर्दा अब यदि गर्न सकेन भने नराम्रो लाग्छ हामीलाई। ठाउँ समयमा आइदिनु भएको भए हुन्थ्यो बिरामीहरू हाम्रो ठाउँमा, उहाँलाई चाहिँ हामीले बचाउन पाए जस्तो हुन्थ्यो जस्तो चाहिँ अनुभव हुन्छ। जस्तो उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर टाइममा आइपुग्दै राम्रो हुन्थ्यो हाम्रो ठाउँमा जस्तो चाहिँ मलाई त्यस्तो लाग्छ अनुभव।
अब सबैले नर्स नर्स भन्छन्, वास्तवमा नर्स भनेको चाहिँ के हो?
नर्सको फ्लोरेन्स नाइन्टिङ्गल आज मे 12 जुन जन्मदिन छ होइन, उहाँले सुरु गर्नुभएको सुरुमा अब मोडर्नबाट चाहिँ उहाँबाट सुरु भएको, मोडर्न नर्सिङ भन्ने चाहिँ फ्लोरेन्स नाइटिङ्गलबाट सुरु भएको, उहाँ पायोनर हो नर्सिङको। त्यो भएर उहाँको जन्म उत्सवमा मे 12 मा इन्टरनेसनल नर्सिङ डे मनाइन्छ। अब नर्स भनेको एउटा बिरामीलाई होल केयर गर्ने, होलिस्टिक एप्रोचबाट केयर गर्ने व्यक्ति मानिन्छ, जसले गर्दा चाहिँ उहाँलाई चाहिँ अब फिजिकली मात्रै नभएर मेन्टली, सोसियली, स्पिरिचुअली, साइकोलोजिकल्ली सबै कुराहरूले चाहिँ बिरामीलाई केयर गर्ने एउटा पर्सनको रूपमा चाहिँ नर्सलाई लिन्छ। उहाँलाई ट्रिटमेन्ट मात्रै गर्ने कुरा चाहिँ नर्सेसको हुँदैन, होलिस्टिक एप्रोचबाट चाहिँ केयर नर्सेसले गरिन्छ। त्यो एउटा व्यक्ति चाहिँ नर्स हो जसले चाहिँ बिरामीको होल कुराहरू चाहिँ थाहा पाइराखेको हुन्छ।
त्यो बिरामीको थाहा पाउने कुरा प्रमुख तपाईँहरूको हो होइन, अथवा नर्सको भनौँ न होइन, त्यो बिरामीबाट उसको आत्माको कुरा बुझेर यहाँहरूले चाहिँ उपचार गर्नुपर्छ, त्यो कतिको सहज छ?
अब गाह्रै छ, धेरै अप्ठ्यारै छ होइन। कुनै पनि एउटा बिरामीसँग नजिकता हुनुपर्छ, नजिकता भएपछि मात्रै उहाँले आफ्नो कुराहरू भेन्टिलेट गर्नुहुन्छ। जबसम्म भेन्टिलेट हुँदैन उहाँसँग काउन्सिलिङको कुरा हुन्छ होइन, इन्टरपर्सनल रिलेसनसिपको कुरा हुन्छ। अब जब हामी इन्टरपर्सनल रिलेसनसिप मेन्टेन गर्छौँ अनि उहाँसँग काउन्सिलिङ गर्छौँ, कम्युनिकेसन गर्छौँ, त्यसपछि मात्रै बिरामीले चाहिँ आफ्नो कुराहरू भन्नुपर्ने हुन्छ। कति कुराहरू त प्राइभेट कुराहरू हुन्छ, प्राइभेसी हुन्छ, बिरामीले यत्तिकै हामीले भेट्ने बित्तिकै भन्नुहुन्न र कति त्यो कुराहरू पत्ता लगाउनु चाहिँ एकदम टाइम लाग्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति हाम्रो सर्भिसमा सहजता अप्ठ्यारै छ, किनभने जो नर्स पेसेन्ट रेसियो हुनुपर्ने हो त्यसको लागि समय चाहिन्छ। कुनै पनि एउटा बिरामीसँग उहाँको कुरा पत्ता लगाउनको लागि निकै टाइम लाग्छ है। त्यसको लागि चाहिँ अलिकति नर्स पेसेन्ट रेसियोको कमीले गर्दा हामी धेरै गफ गरेर उहाँको कुराहरू सहजतामा ल्याउनलाई अलिकति अप्ठ्यारो चाहिँ वातावरण छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, समय लाग्छ र हामी त्यसलाई चाहिँ कोसिस गर्छौँ जतिसक्दो बिरामीले आफ्नो कुरा राख्नुहोस्, राखेर चाहिँ त्यो अनुसार उपचार अगाडि बढ्न सकोस् भनेको चाहिँ हामी एकदमै कोसिस गर्छौँ बिरामीसँग कुरा गरेर।
तर बिरामीले त के चाहनुहुन्छ नि, अस्पताल आउने बित्तिकै निको हुने फर्किहाल्ने भन्ने पनि चाहना हुन्छ नि।
चाहना हुन्छ, त्यही सोचिराख्नु, त्यही सोच हुन्छ धेरैको होइन। तर पनि अब जबसम्म उहाँको कुरा के समस्या छ भन्ने कुरा चाहिँ पत्ता नलागेको त उपचार गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आउने बित्तिकै समस्याको समाधान हुँदैन, समय त लाग्छ नि। कुनै पनि उपचार विधि सुरु गर्नको लागि एउटा एन्टिबायोटिकले काम गर्न त 3 दिन लाग्छ, 5 दिन लाग्छ भन्ने आउने बित्तिकै त कुनै पनि उपचार सम्भव हुँदैन। त्यसको लागि धैर्यता जरुरी हुन्छ।
यो पछिल्लो समय अलिकति धेरै अलिकति हल्ला पनि नर्स पेसा चाहिँ त्यति सुरक्षित छैन भन्ने कुरा पनि सुनिन्छ होइन, यो बाहिर हल्ला मात्रै हो कि वास्तवमा त्यस्तै पनि हो?
वास्तवमा हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि 18 वर्षको अनुभवमा अहिले हेर्दा पहिलेभन्दा अहिले धेरै नर्सिङको जुन अरू असुरक्षाको कुरा छ नि सर, त्यसमा चाहिँ जुन अब नर्सिङको अहिलेसम्म डाटा हेरे अनुसार 2022 को डाटामा 72,550 नर्सेस चाहिँ नर्सिङ काउन्सिलमा दर्ता हुनुभएको छ होइन। त्यसमा 25,000 चाहिँ बाहिर विदेशमा गएर काम गरिराख्नु भएको छ र अझै 10,000 नर्सेस चाहिँ बेरोजगारी हुनुहुन्छ होइन। अब जुन नर्सेसको अहिलेको अवस्थामा अब झन् वर्ष नै महँगी बढ्दै जान्छ एउटा, अर्को भनेको नर्सेसलाई जुन पढाउनको लागि खर्च हुन्छ त्यो खर्च अनुसारको जुन उहाँको को हुन्छ स्यालेरी हुन्छ होइन, स्यालेरी चाहिँ अपुग नै जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब असुरक्षित महसुस गरिराखेका छन् नर्सले। अब म काम गरेको ठाउँमा आम्रा पनि धेरै टर्नओभर भइरह नै राख्छ है। त्यो सानो ठाउँमा हेरौँ न, जस्तै देशमा पनि कति धेरै नर्सेसहरू चाहिँ अब बाहिर विदेशतिर गइराख्नु भएको छ, त्यो चाहिँ अब असुरक्षा हो भन्ने कुरा महसुस गरेर नै त्यसरी चाहिँ अब नेपालमा भन्दा विदेशमै जाउँ भन्ने चाहिँ मान्छेको नर्सेसहरूको चाहिँ त्यो भावना भइसकेको छ क्या। त्यसले गर्दा अलिकति असुरक्षित भएको हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। त्यसपछि अर्को सामाजिक दृष्टिकोण जुन छ नर्सेसप्रति हेर्ने, त्यसलाई पनि अलिकति चेन्ज गरिदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ कि नर्सेसलाई काम गर्न जस्तो चाहिँ लाग्छ।
किनभने यहाँहरू त समय कुनै फिक्स हुँदैन, कहिले राति पनि ड्युटी गर्नु पर्यो, कहिले बिहानै पनि ड्युटी गर्नु पर्यो होइन।
हजुर हजुर
ठ्याक्कै यहाँले पनि कुरा उठाइहाल्नुभयो कि समाजले हेर्ने दृष्टिकोण पनि अलिक फरक छ, कस्तो लाग्छ?
हजुर हो। अब नर्सिङ भन्ने बित्तिकै फर्स्ट एप्रोचमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ नर्सिङलाई पनि के भन्छ, नर्सिङलाई पनि अलिकति सम्मान दियोस् भन्ने कुरा चाहिँ लाग्छ होइन। बोली वचनदेखि लिएर सोच व्यवहारदेखि लिएर अलिकति सम्मान दियो भने काम गर्न पनि आत्मबल हुन्छ। किनभने नर्सले आफ्नो घर परिवार छोडेरै, सानो बालबच्चा छोडेर, एक वर्षको नानी छोडेर पनि नाइट ड्युटी गर्न जानुपर्ने हुन्छ होइन। त्यो परिवेश सम्झिदिएर काम अलि समाजले पनि अलिकति रेस्पेक्ट दियो भने सजिलो हुन्छ जस्तो चाहिँ लाग्छ। अहिले हालसालमा धेरै अहिलेका सुनि पनि राख्नु भएको हुन्छ होला त हजुरले होइन, मिडियाहरूमा कति व्यवहारहरू होइन, दुर्व्यवहारहरू गरेको कुराहरू पनि देखिन्छ। त्यस्तो हुँदा चाहिँ अलि आत्मबल चाहिँ कम हुन्छ, काम गर्न आत्मबल नै खस्किने हुन्छ। त्योबाट चाहिँ बचाइदिनु भयो अथवा त्यसलाई रेस्पेक्टफुल्ली काम गरिदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ नर्सेसलाई काम गर्न जस्तो लाग्छ। मर्निङ, नाइट, इभिनिङ भनौँ, प्रत्येक सिफ्ट जानुपर्ने हुन्छ, आफ्नो परिवारलाई पनि छोडेर काम गर्न जानुपर्ने हुन्छ। बिरामीको सेवा गर्नको लागि हामी त सेवा गर्ने भनेर त्यो प्रतिबद्धता लेखेर राखेका हुन्छौँ। त्यो सँगसँगै एउटा महिलाको आफ्नो अर्को व्यवहार पनि छ होइन। सबै कुरालाई गरेर हिँड्दाखेरि चाहिँ त्यो समाजले अलिकति गरिदिनु भयो अझै सजिलो हुन्छ कि भन्ने मलाई चाहिँ हामीलाई लाग्छ, नर्सेसलाई त्यो महसुस भइरहेको छ।
अब यहाँहरूले उपचार गरिरहँदाखेरि कतिपय बिरामीहरूले यहाँहरूले अपशब्द प्रयोग पनि गर्नुहुन्छ, कतिपय सुनिएको पनि छ त्यो होइन। अब त्यो हुनमा चाहिँ नर्सकै दोषी हो या पेसेन्टको दोष हो?
यस्तो छ, पेसेन्टकै दोष मात्रै भन्न पनि सकिँदैन, नर्सिङ सबै दोषी पनि हुँदैनन् होइन। तर अब नेपालकै परिप्रेक्ष्यमा भन्नु पर्यो, अघि पनि मैले तपाईँलाई इक्जाम्पल दिइसकेको छु होइन। जब नर्स पेसेन्ट रेसियो, जति बिरामीलाई केयर गर्नुपर्ने एउटा नर्सले त्यो रेसियो नमिलेपछि एउटा के हुन्छ, समय अनुसार उहाँहरूलाई काउन्सिलिङ गर्न नसकेको होला। त्यो रेसियोले गर्दाखेरि पनि राम्ररी काउन्सिलिङ गर्न नसकेको कारणले गर्दाखेरि पनि प्रायः पेसेन्टहरू एक एरोगेन्ट हुनुभएको कि जस्तो लाग्छ होइन। त्यो कारण हो। अर्को भनेको अब सबै नर्स त्यस्ता हुँदैनन्, अब एक एक सबैलाई भन्न सकिँदैन, त्यस्तो चाहिँ हुँदैन। कोही कोही त नहुन एटिट्युडमा अब कसै कसैको समस्या पनि होला, तर नर्सिङलाई दोष त्यसरी लाउन मिल्दैन, पेसेन्टलाई पनि दोष लाउन मिल्दैन। त्यो चाहिँ समय परिस्थिति कस्तो छ त्यो ठाउँको, त्यसलाई चाहिँ अब मूल्याङ्कन गरेर मात्रै हामीले गर्न सकिन्छ।
नर्स पनि त एउटा त मानवै हो होइन, उसको पनि घर परिवार हुन्छ, बालबच्चा हुन्छन् होइन। त्यो सबै छोडेर घरतिरको तनाव पनि होला, यता बिरामीलाई राम्रोसँग केयर गर्नुपर्ने पनि तनाव हुन्छ होइन। यता अस्पतालको तनाव एकातिर, घरको तनाव अर्कोतिर, त्यस्तो बिचमा काम गरिरहँदाखेरि यहाँहरूलाई चुनौती चाहिँ के के छ?
हो। चुनौती यस्तै छन् सर। अब काम चुनौती त्यो छोडेर पनि हामी त अब घरको समस्या छोडेर पनि आएर काम गरिरहेका छौँ। त्यस्तो चुनौतीमा नर्स पेसेन्ट कम भएको कारणले गर्दा त्यही समयमा गर्न सकिँदैन कि भन्ने हो।
अब तपाईँ आम्दा अस्पतालको नर्सिङ प्रमुख पनि हुन्छ, आम्दा अस्पतालको बारेमा बताइदिनुहोस् न।
आम्दा अस्पताल भनेको अब पहिले त अब भुटनिज रिफ्युजीको लागि सुरु भएको थियो होइन। बेलडाङ्गी के अरे आम्दा दमक अस्पताल अहिले जुन छ त्यहाँनिर स्टार्ट भएको थियो र त्यहाँदेखि 15 बेड स्टार्ट हुँदै अहिले चाहिँ अब 100 बेड अस्पतालमा छ, परिणत भएको छ। र त्यहाँ चाहिँ विभिन्न सर्भिसहरू भइरहेका छन्, विशेष गरी अब गाइनेकोलोजी सर्भिस, मेडिकल, सर्जिकल, बच्चा होइन, पिडियाट्रिक अनि अपरेसनदेखि लिएर सबै धेरै सर्भिसहरू त्यहाँ सञ्चालन हुन्छन् हाम्रोमा। र त्यसमा चाहिँ अब त्यो सँगै एउटा अलग पहिचान आम्दाको पूर्वको एउटा तालिम केन्द्रको रूपमा पनि छ, जसमा विभिन्न तालिमहरू राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रका तालिमहरू सञ्चालन हुन्छन्, जुन चाहिँ पूर्वमा छैन त्यो सञ्चालन हुन्छ। त्यसमा विभिन्न तालिमहरू हुन्छन्, जसमा चाहिँ अब स्किल बर्थ एटेन्डेन्ट भनिन्छ, मिड लेभल प्र्याक्टिकम अनि एनेस्थेसिया एसिस्टेन्ट ट्रेनिङ 1 वर्ष कोर्स हुन्छ। त्यसपछि अब ग्रामीण अल्ट्रासाउन्ड तालिम हुन्छ। विभिन्न तालिमहरू चाहिँ सञ्चालन हुन्छन् आम्दामा। र त्यसरी नै आम्दाले चाहिँ धेरै अब एउटा रिफरल साइटको रूपमा पनि छ। ताप्लेजुङ, तेह्रथुम, इलामबाट विभिन्न बिरामीहरू चाहिँ आएर सेवा लिनुहुन्छ र त्यसरी चाहिँ आम्दाले चाहिँ आफ्नो सेवा प्रवाह गरिरहेको छ अहिलेसम्म।
भनेपछि उपचारका साथसाथै तालिमका कार्यक्रमहरू पनि सञ्चालन भइरहन्छ।
हजुर, तालिमका पनि सञ्चालन हुन्छन्।
अब ती तालिम लिनका लागि चाहिँ कस्ता पार्टिसिपेटहरू चाहिँ कस्तो हुनुपर्छ?
यो तालिम लिनको लागि भनेको राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा प्रदेश स्वास्थ्य तालिम केन्द्र छ सर अहिले। उहाँहरूले चाहिँ नेपाल सरकारमा कार्यरत कर्मचारीहरूलाई नै कहाँ कुन कुन ठाउँमा के के आवश्यकता छ तालिमको, कतिजना आवश्यकता छ, त्यो उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ र त्यही अनुसारको हामीलाई चाहिँ पार्टिसिपेन्ट पठाउनुहुन्छ र हामी त्यही अनुसारको तालिम दिन्छौँ।
भनेपछि छनौट भएर आएका प्रशिक्षार्थीहरूलाई यहाँहरू तालिम दिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब आम्दा अस्पतालको यो बाहेक होइन अन्य कुराहरू चाहिँ के छ यो सँगसँगै जोडिएका अरू बिरामीहरूको उपचारको नर्सिङको अवस्थाको विषयमा?
आम्दा अस्पतालको अब नर्सिङको अवस्थामा अहिले त आम्दा अस्पतालमा जुन नर्स पेसेन्ट रेसियो कम थियो, हामीले त्यसलाई त सुधार गरेका छौँ र अझै गर्ने कोसिस गर्छौँ। र जुन तलब भत्ता कुरा छ त्यसमा पनि हामीले कुरा गरिरहेका छौँ, त्यसलाई बढाउने कोसिस गरिरहेका छौँ। धेरै नर्सेसहरूलाई चाहिँ अब सुविधा जुन अब पाउनुपर्ने अधिकारहरूमा चाहिँ हामीले प्रयास गर्छौँ र गरि पनि राखेका छौँ।
अब यहाँहरूले काम गर्ने एउटा फिल्ड हुन्छ नि, फिल्डको विषयमा चाहिँ बताइदिनुहोस् न, कस्तो कहाँ कहाँ के के कामहरू हुन्छ
नर्सिङका विभिन्न फिल्डहरू छन्। पछिल्ला समयमा अब एउटा भनेको हस्पिटलमा बिरामीलाई स्याहार गर्ने थियो होइन, अनि अर्को भनेको अहिले पछिल्ला विषयमा स्कुल हेल्थ नर्सहरू पनि छन्, कम्युनिटी हेल्थ नर्सहरू छन् होइन। र अर्को भनेको तालिमसँग सम्बन्धित विभिन्न क्षेत्रमा चाहिँ हामी नर्सिङले चाहिँ काम गरिरहेका गर्छौँ।
भनेपछि
अब जिडियाट्रिक होमदेखि लिएर होइन, जिडियाट्रिक होममा पनि काम गरिन्छ। विभिन्न फिल्डमा अहिले नर्सिङको धेरै फिल्डहरू चाहिँ एक्सपान्ड भएको छ क्या, नर्सिङलाई काम गर्नको लागि अपर्च्युनिटी धेरै नै छ।
यति धेरै क्षेत्र नर्सहरूको अहिले क्षेत्र विस्तार भइरहेको छ होइन, तर पनि अघि पनि यहाँले भन्नुभयो धेरै नर्सहरू चाहिँ अहिले पनि विदेश यहाँ अध्ययन गर्ने अनि विदेश जाने चाहिँ चलन बढेको छ होइन। त्यो उहाँहरूलाई आफूले सिकेको सिप चाहिँ यहीँ प्रयोग गर्न किन सकिँदैन होला?
एउटा त सर भ्याकेन्सी अलिक कमै, नेपाल सरकारले जुन भ्याकेन्सी खोल्नुपर्ने हो नि, त्यो नि भ्याकेन्सी राम्रोसँग नखोलेको कारणले गर्दा त्यो भ्याकेन्ट ठाउँमा नर्सेसहरू जानु पऱ्यो, त्यो एउटा चाहिँ अब अपर्च्युनिटी छैन।
भनेपछि भ्याकेन्सी कम छ।
हजुर, भ्याकेन्सी कम खोलेको कारणले गर्दाखेरि चाहिँ नर्सेसहरू अब यहाँ भ्याकेन्सी नभएको कारणले गर्दाखेरि चाहिँ बाहिर जानको लागि प्रोत्साहन पनि भइरहेका हुन्छन्। मैले अघि पनि भने 5000 सिट अझै नै खाली छ होइन, लगभग भनौँ न 2022को डाटा अनुसार। त्यसले गर्दाखेरि चाहिँ अब भ्याकेन्सी भयो अनि अलिकति अपर्च्युनिटी भयो, त्यो अनुसारको के भन्छ स्यालेरी भयो, सम्मान भयो भन्न मान्छे पनि बस्छ काम गर्नको लागि। अब भ्याकेन्सी पनि छैन, स्यालेरी पनि राम्रो सो अनुसार छैन, सम्मान पनि नभएको कारणले गर्दाखेरि चाहिँ प्रायः नर्सेसहरू बाहिर जान खोजेको जस्तो मलाई अनुभव हुन्छ, किन डाटाले त देखाएको छैन यो।
अब यति धेरै भ्याकेन्सी यहाँले भनिरहेको छु कि त्यो खाली छ होइन, तर पनि नेपाल सरकारले भ्याकेन्सी खुलाउँदैन, किन खुलाउँदैन, केही जानकारी हुन सक्छ यहाँहरूलाई?
एक्ज्याक्ट जानकारी त थाहा छैन सर, तर पनि हेर्दाखेरि चाहिँ कति धेरै हस्पिटलमा नर्सको क्राइसिस नै छ, खुलाउनु पर्ने हो, त्यो चाहिँ अब खुलाउन सकेको छैन।
अब यहाँहरूले पाउने भनेको सबैभन्दा ठुलो पदवी भनेको फ्लोरेन्स नाइटेङ्गल मेडल होइन, यो पाउन चाहिँ के के क्राइटेरिया पुरा गर्नुपर्छ,
हजुर, हामीले फ्लोरेन्स नाइटिङ्गेल मेडल भन्दा पनि हामीले नर्सिङ पढिसके पछाडि 3 वर्षको कोर्स हुन्छ पिसिएलको। पिसिएलको कोर्स सके पछाडि हामीहरूले नर्सिङ काउन्सिलमा एउटा नर्सिङ काउन्सिलको एक्जाम दिनुपर्छ। एक्जाम दिइसके पछाडि हामी अनि रजिस्टर्ड नर्स हुन्छौँ। रजिस्टर्ड नर्स भइसकेपछि बल्ल हामीहरूले चाहिँ सेवा प्रवाह गर्न पाउँछौँ।
त्यसपछि पाइयो।
हजुर
अन्त्यमा हामी लगभग अन्त्यमा आइसकेका छौँ है।
हजुर।
मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँलाई मनैदेखि लागेका कुराहरू केही छ भने भनिदिनुहोस् न।
अब नर्सिङको जुन चार्मिङ छ, हुनुपर्छ होइन, हजुरले पनि भन्नुभयो, अथवा चाहिन्छ हस्पिटल नर्सेस चाहिन्छ, ब्याकबोन हो नर्स भनेको, ब्याकबोन हो। र यसपालिको स्लोगन भनेको the economy power of care भन्ने छ है, 2000 अहिले 2024को स्लोगन। त्यो भनेको नर्सेस ब्याकबोन भए तापनि त्यसलाई चाहिँ अलिकति ब्याकबोनको रूपमा लिएर होइन, इकोनोमिक जुन क्राइसिस छ त्यसलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्यो भने नर्सेस जुन विदेश जानको लागि सोच अहिलेको परिवेशमा हेर्नुपर्दा आम्दामा एउटा एआइएचएस पनि छ, आम्दा इन्स्टिट्युट अफ हेल्थ साइन्स, त्यहाँका विद्यार्थीहरूको सोच भयो र अहिले प्लस टू सकेका विद्यार्थीहरूको सोच नर्सिङ पढेपछि विदेश जाने नै सोच हुन्छ होइन, किनभने यहाँ ठाउँ भइदिए उहाँहरू बस्नुहुन्थ्यो होला। त्यो चाहिँ अवसर बनाइदिनको लागि नेपाल सरकारदेखि लिएर विभिन्न सरकारहरू हुन्छ, उहाँहरूलाई चाहिँ त्यो वातावरण बनाइदिएर नर्सेसहरूलाई चाहिँ नेपालमा रिटर्न गर्नको लागि अनुरोध गर्न चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सर।
दर्शकवृन्द, यिनै विषयका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।